हौ साथी हो, कस्तो अनकन्टा ठाउँमा कहाँ पुग्यो हौ? ओ एकजना माथि चढ त। ओइ ओइ ओइ,
यसो यता सुन्नुहोस् त, आज हामी तपाईलाई मृत्युको मुखमा लैजाँदैछौँ। दैनिक हजारौं युवालाई बाहिर जान ढोका खोलिदिने सरकारले एउटा युवाले भित्रै बस्छु भन्दा ढोका बन्द गरिदिएको अनि कसरी ती युवाले ढोका फोरेर भित्र आई थप अरू युवाको लागि पनि ढोका खोलिदिए, त्यो कथा प्रत्यक्ष पढ्नेछौँ।
यहाँ बहिनीले एउटा लौका जस्तो काँक्रा काटेर दिन्, लौका हो कि भनेको काँक्रै रहेछ, नुन खोर्सानी लाएर खाँदैछ।
हाम्रो गण्डकी प्रदेशको अति रमणीय पर्वत जिल्लाको कुश्मा बजार, त्यहाँ बग्ने कृष्ण गण्डकी, मोदी खोलाको सङ्गममा एकै ठाउँमा रहेका 6वटा झोलुङ्गे पुलमा रमाई नजिकैको पवित्र र अचम्मको शिव गुफामा पसी भित्र रहेको आश्चर्य निहाल्नेछौँ र द क्लिफको लग्जरी कटेज अनि मृत्युको मुखमा पुग्दै फर्कँदै गर्ने बन्जी जम्पको मजा लिई आकाशमा झुन्डिएर जीवन र मृत्युको दोसाँझमा बसी ब्रेकफास्ट गर्नेछौँ। आउनुहोस्, यो मुटु धड्काउने यात्राको परिक्रमा सुरु गरौँ। सुन्दरताको खानी गण्डकी प्रदेशको राजधानी अनि सबै नेपालीको आँखाको नानी विशाल पोखरा सहर हो यो। पूर्वबाट पोखरासम्म हामी आएको छुट्टै कथा छ। आज भने हामी कुश्मा पर्वतको यात्राको लागि यस पोखरा सहरको 0 किलोमा भेला हुँदैछौँ।
हामी अहिले पोखरामा छौँ। ठ्याक्कै यो 0 किलो यहाँबाट उत्तर छुट्छ बागलुङ हाइवे। यो बागलुङ हाइवेले लान चाहिँ मुस्ताङसम्मै लान्छ, तर आजको हाम्रो यात्रा भनेको पर्वतको सदरमुकाम कुस्मासम्मको। कुश्मा हामी पुग्नेछौँ र कुश्मा वरिपरिका एकदमै सुन्दर दृश्यहरू, त्यहाँको सेरोफेरो र त्यहाँ गरिने साहसिक कार्यहरू, बन्जी लगायत अरू कार्यहरू पनि हामी देखाउनेछौँ र काली गण्डकीको त्यो क्षेत्रको सेरोफेरो सबै तपाईँहरूलाई देखाउनेछौँ।
यो हो बागलुङ हाइवे अथवा मुस्ताङ मार्ग। यो सडक पोखरा आसपास राम्रै सुधारिएको छ। आज तपाईहरूलाई थप एउटा बोनस पोइन्ट देखाउने भयौँ हामीले, सरानकोट। विन्ध्यावासिनी मन्दिर भएको यो स्थानबाट मुख्य हाइवेलाई छोडेर देब्रेपट्टि सरानकोट सडक उकाल्दैछौँ तपाईलाई। पहर नौडाँडाबाट पुनः मुख्य मार्ग समातेर अघि बढ्नेछौँ हामीले।
हामी माथि सरानकोट आइपुग्यौँ। सरानकोटको डाँडा छ र यहाँनिर केही खाजा घरहरू छन्। यो भ्यू पोइन्ट हो। मान्छे यो बाटो हिँड्दाखेरि यहाँ गाडी रोकेर तल दृश्य हेर्ने गर्छन्। पोखराको दृश्य हेरौँ कस्तो देखिँदो रहेछ यहाँबाट।
पोखरा लेकसाइडबाट मात्र 5 किलोमिटरको दूरीमा रहेको अन्नपूर्ण, लमजुङ र माछापुच्छ्रे हिमाललाई आँखै अगाडि निहाल्न सकिने समुद्री सतहबाट 1592 मिटर उचाइमा अवस्थित यो सरानकोटबाट सिँगै पोखरा सहरलाई एकै ठाउँबाट निहाल्न सकिन्छ। अत्यन्त प्रख्यात साहसी खेल प्याराग्लाइडिङको थलो सरानकोटमा अर्को रमाइलो केबल कार पनि थपिएको छ। वारिपारीका डाँडामा आधुनिक होटल र कटेजहरू छन् भने प्राकृतिक गाउँ र रमाइलो वन तथा ऐतिहासिक कास्कीकोट पनि यही छेउमा रहेको छ।
यो सरानकोटको भ्यू पोइन्ट तलतिर हामीले थोरै केही बेर बिसायौँ, आराम गऱ्यौँ र तल पोखरालाई मजाले निहाल्यौँ। अनि फेरि हामी अब उकालो लाग्दैछौँ।
हामी यो सरानकोटबाट उक्लेको बाटो अब तल आएर अघि हामीले छोडेको बागलुङ हाइवेमै यहाँनिर यो नौ डाँडामा यसरी भेट्छौँ र अगाडि बढ्नुपर्ने हुन्छ। हामीले सरानकोट देखाउनलाई, तपाईँहरूलाई सरानकोट घुमाउनको लागि यो माथिल्लो बाटो ल्याएको, नत्र भने यो पछाडिको बाटो ठुलो बाटो हामी आउने थियौँ।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
पोखरा मनपाबाट उत्तर पश्चिमको अन्नपूर्ण गाउँपालिकाको 1 नम्बर वडा हो यो नौडाँडा। पुरानो नाम नागडाँडा भनिने यस नौडाँडा कास्की जिल्लाको अति रमणीय स्थानमध्येको एक हो।
हामीले सरानकोटलाई निहालेर थोरै अगाडि आएपछि नौ डाँडा आयौँ। यहाँनिर हामीले बागलुङ हाइवेलाई भेट्यौँ, जुन बाटो चाहिँ सरानकोटबाट आउँछ। यहाँ भेटेर नौ डाँडाकै छेउैबाट हामी रमिता हेर्दैछौँ। अझैसम्म फेवाताल देख्न छोडिएको छैन। पोखराको दृश्य खुलेर एकदमै राम्रो छ।
यस नौडाँडाबाट पर तल पोखरा सहर र फेवाताल मजाले देख्न सकिन्छ भने पश्चिम स्याङ्जाको रमाइलो भूभाग पनि देख्न सकिन्छ। नौडाँडामा केही बेर बसी तल पोखरालाई निहालेर पुनः हामी अघि बढ्यौँ। घुमाउरो र रमाइलो बाटोको मजा लिँदै माथि उकाली यो पौदुरकोट आइपुग्यौँ। बागलुङ हाइवे अन्तर्गत कास्की जिल्लामा पर्ने यो उच्च भूभाग हो। यहाँबाट अब हामी ओह्रालो लाग्दैछौँ। अलि पर कतै लुम्ले आउँदैछ। मुटु छुने लुम्लेको हावाले, मनै छुने लजालु मायाले, पुनः हिलैमा फुल जस्ती सोल्टिनी बस्यो दिलैमा। आजभन्दा 30 वर्ष अगाडि तिलकबम मल्लको आवाजबाट परिवेश एल्बमको लागि सजिएको त्यो अमर गीतले प्रशंसा गरेको लुम्ले गाउँ यही हो।
हामी नौ डाँडा पनि काटेर निकै ओह्र आएर यो लुम्ले भन्ने स्थानमा आएको छौँ। मुटु छुने लुम्लेको हावाले एकदमै जाडो हुन्छ। अहिले त होइन, जाडो महिनामा जाडो हुन्छ र अहिले पनि शीतलै छ यहाँ। यो लुम्लेमा बाटोमा एउटा सानो बहिनीले मकै काँक्राहरू बेच्न राखेकी छिन्। भोक पनि लाग्यो। हामीले अब यो समयमा खाना खानुभन्दा केही यस्तै काँक्राहरू खान्छौँ र यहाँबाट अगाडि बढ्छौँ।
दिँदैछ लुम्लेमा।
यहाँ बहिनीले काँक्रा बेच्न राखेको छ,
अलि मिठो खालको काटिदिउँ ल।
माइती चौर चपुर अरे, ए गौर अरे।
मकै पनि छ, लौका पनि छ।
ए रौतहटको गौर,
गौरको
रौतहटको गौर हो माइत चाहिँ
हजुर।
के चाहिँ छानेको हामीलाई? सबभन्दा सानो दिने कि किरा लागेको चाहिँ दिने हामीलाई?
अलि राम्रो
सबभन्दा मिठो दिने।
न मिठो दिने हो,
भइदिएन। सबभन्दा मिठो।
मिठो दिने।
यही मिठो छ।
ल त अब जोख्नुहुन्छ बहिनीले यहाँनिर।
कितने का है जोखो
कति त्यसो न कति किलो भएछ?
आधी किलो।
अहो, किलोको कसरी अरे?
120 हो।
120,
60 को।
60 रुपियाँ किलो।
60 रुपियाँको काँक्रा। लु खाऊ त केटा हो जिन्दगीमा। ओहो
जिन्दगीमा अरे लुम्लेमा।
होइन होइन, होइन।
ल यहाँ बहिनीले एउटा लौका जस्तो काँक्रा काटेर दिन्। लौका हो कि भनेको काँक्रै रहेछ। नुन खोर्सानी लाएर खाँदैछ। लौका छ, मैले यहाँ राखेको थिएँ, पहिला देखाउँदै थिएँ। यो खान्छु भन्यो भने काटेर दिइहाल्ने।
यात्रामा हामी चार भाइ छौँ। खोटाङ्गे मित्रहरू मनोज र मिलन अनि झापाबाट रजिन सर र म। श्रावणको महिना उधुम गर्मी छ, तर पहाडी बाटो भएकाले केही शीतल पनि छ। यो घुमौरो बाटो घुम्दै हामीले कास्की जिल्ला पार गरी यो नयाँ पुल भन्ने ठाउँ आइपुगेछौँ। यसै ठाउँबाट दाहिने उत्तर छुट्टिन्छ घान्द्रुक पुनहिल घोरेपानी जाने बाटो। क्रमशः हामी ओह्रालो अघि बढ्दैछौँ पर्वत जिल्लाको जमिनमा। तापमान केही बढेको महसुस हुन थाल्यो। हाम्रो दाहिने तर्फबाट मोदी खोला बग्दै झर्दैछ ओह्रालो हामी सँगै। तल बेसीमा बसेको रमाइलो पातीचौर बजार आइपुग्यौँ हामी। यो बजारमा मोदी खोलाले हाइवेलाई काटेर हाम्रो देब्रेपट्टि लाग्दछ भने पातीचौर बजारको पुछारमा पाती खोलाले पनि हाम्रो बाटो काट्दछ। पातीचौरबाट थप 15 किलोमिटर र पोखराबाट जम्मा 60 किलोमिटरको दूरी तय गरेर हामी आइपुग्यौँ पर्वत जिल्लाको सदरमुकाम विशाल कुश्मा बजार। पूर्वमा कास्की र स्याङ्जा, दक्षिणमा स्याङ्जा र गुल्मी, पश्चिममा गुल्मी, बागलुङ र म्याग्दी अनि उत्तरमा म्याग्दीले घेरिएको चिटिक्क परेको हिमालकी पुत्री पार्वतीको जन्मस्थान पर्वत जिल्लाको सुन्दर सदरमुकाम कुश्मा बजार। पवित्र कृष्ण गण्डकीको तट र कालाञ्जर हम्पाल पर्वतको काखमा रहेको कुश्मा क्षेत्र प्राचीन कालमा कुशै कुशको बगैँचाले भरिपूर्ण भएकाले कुश्मा नाम रहन गएको किंवदन्ती पाइन्छ।
ल, हामीलाई ठ्याक्कै 2.5 घन्टा लाग्यो पोखराबाट यहाँ आइपुग्न कुश्मा बजार। र कुश्मा बजारको पनि सिरानमा र देब्रेपट्टि कालीगण्डकीको किनारैमा यो अग्लो बन्जी छ, एकदमै फेमस बन्जी, एकदमै प्रख्यात बन्जी the Cliff. यो बन्जी द क्लिफले धेरै एक्टिभिटीहरू, साहसिक क्रियाकलापका साथै यहाँ रिसोर्ट पनि चलाएको छ। पुल तरेर पारी जानुपर्छ। यहाँ हामी आइपुगेको छौँ। आजको हाम्रो बास यही the Cliff रिसोर्टमा हुन्छ। यहाँबाट प्रवेश गरौँ, पुल तरेर जहाँबाट बन्जी हानिन्छ त्यो पार गरेर पारीपट्टि रिसोर्टमा हामी जाँदैछौँ। हामीले यहाँनिर आफ्नो बुकिङ चेक गऱ्यौँ पहिला, र बुकिङ चेक गरेपछि यहाँबाट एन्ट्री गऱ्यौँ। धेरै लगेज छ भने तपाईँहरूले यहीँ राख्नुपर्छ, आफू जान मिल्छ, यहाँबाट ल्याइदिनुहुन्छ लगेज। हाम्रो चाहिँ त्यति ठुलो लगेज नभएर आफै लिएर जाँदैछौँ। पारीपट्टि the Cliff रिसोर्टमा जान यो पुरै पुल पार गरेर हामी जाँदैछौँ। अब एसियाकै दोस्रो उचाइमा रहेको बन्जी भनिन्छ यसलाई। एकदमै राम्रो छ। तल काली गण्डकी बगेको छ, कहाँ हो कहाँ। हामी यतापट्टि पर्वतमा छौँ, पर्वत जिल्लामा। पुल तरेर पारी जाँदा बागलुङ जिल्ला टेक्नेछौँ हामीले। यो एक्टिभिटी यहाँको जति पनि साहसिक क्रियाकलापहरू हुन्छ हामी भोलि प्रयास गर्नेछौँ यहाँ सबै एक्टिभिटीहरू गर्ने र यहाँ भएका सुन्दर स्थानहरू क्रमशः तपाईँहरूलाई देखाउनेछौँ, कुश्मा बजार घुमाउनेछौँ।
बाफ्रे, हल्लिन्छ त अनि।
ल, यो पुल उताबाट यता आयौँ हामी, पार गरेर आयौँ काली गण्डकीलाई। करिब 10 मिनट त कम्तीमा लाग्छ हिँडेर यो पुल पार गर्न। यसरी पसिनै पसिना भएर आयौँ, गर्मीको मौसम छ। हामी आइपुग्यौँ बागलुङमा, अघि थियौँ पर्वतमा। नमस्ते। यो दिनुपर्छ अरे यहाँनिर मैले, होइन? हजुर, यहाँ चाहिँ यसरी वेट गर्नुपर्छ। त्यहाँ रिसेप्सनबाट साथीहरूले हाम्रो बुकिङलाई कन्फर्म गर्नुहुन्छ, त्यहाँबाट हाम्रो रुमसम्म पुर्याइदिनुहुन्छ उहाँहरूले। हामीले 19 नम्बरको डिलक्स कटेज पाएको छौँ। यसरी भित्र जानुपर्छ। स्लाइडिङ डोर भएको छ र चारवटा बेड, दुईवटा तल र दुईवटा यहाँ माथि छ। यसको तलपट्टि बाथरुम छ। यहाँनिर हुन्छ आज। हौ साथी,
गुड मर्निङ।
ल लु उठ्यो है। हौ जिन्दगीमा बाँदर रुङ्ने चाङ हुँदैन, त्यस्तो माथि सुतेर। यहाँबाट हामीले आज बाहिरको नजरिया हेर्दाखेरि रातभरि पानी परेर मौसम राम्रो तथा माथि बादल कुदेको छ।
परिक्रमा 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 परिक्रमा।
आम नेपाली युवा झैँ सिन्धुपाल्चोकको एक युवक पनि वैदेशिक रोजगारको लागि हवाईजहाजमा उड्यो। केही वर्ष पराई जमिनमा परिश्रम गर्यो। नेपालको पूर्व अनुभव अनि विदेशको अभ्यास बोकी स्वदेशमै स्वरोजगारी बन्ने हेतुले नेपाल फर्कियो। झोलुङ्गे पुलको राजधानी कुस्मालाई रोजी राज्यले नै बनाएको एक झोलुङ्गे पुलको कुनै खण्ड प्रयोग गरी राज्य र आफू दुवैको लागि मुनाफाको काम गर्ने प्रस्ताव राख्दा स्थानीय सरकारले नकार्यो। अनि सुरु भयो उसको एकल सङ्घर्ष आफ्नो डेस्टिनीप्रतिको। सलाम छ विश्वकै दोस्रो अग्लो बन्जी लगायत द क्लिफका संस्थापक अध्यक्ष राजु कार्कीलाई।
हस्, नमस्ते सबैलाई। म चाहिँ सफल थापा, यो the Cliff private लिमिटेडको रिजोर्ट म्यानेजर हो। हामीले चाहिँ अहिले यो the Cliff private limited भनेर चाहिँ नर्मली सबैले चाहिँ यो एक्टिभिटी मात्र भनेर धेरै जस्तोले यो एक्टिभिटी बेस्ड रिजोर्ट मात्र भनेर चिन्नुहुन्छ। हामीले चाहिँ अहिले यो एक्टिभिटी सँगसँगै चाहिँ हामीले लग्जरी रिजोर्ट पनि हामीले सञ्चालन गरिरहेका छौँ। जस्तै यो एक्टिभिटीमा चाहिँ हाम्रो बन्जी भयो, हजुरको स्विङ भयो, अनि यो स्काई साइकल भयो, स्काई क्याफे भयो, त्यो सँगसँगै अरू हामीसँग यो मिनी एक्टिभिटी भनेर हामीसँग 6वटा मिनी एक्टिभिटी छ अहिले। त्यसमा चाहिँ तपाईँको जाइन्ट स्विङ, यो बुली लिपिङ भयो, स्काई चेयर, हाम्रो वाल क्लाइम्बिङ, यता छ हाम्रो अरू विसिङ एन्ड अनि क्रेजी बिच भनेर हामीले सञ्चालन गरेको छौँ। हामीसँग अहिले हजुरको यो रुमहरू पनि हामीसँग टेन्टहरू, कटेजहरू पनि हामीले राखेको छौँ। त्यसमा तपाईँको जस्तै अहिले हामीसँग नर्मल्ली 60जनासम्म चाहिँ हामीले बस्न सक्ने व्यवस्था बनाएको छौँ। जस्तै अब यहाँ आउनको लागि चाहिँ हामीसँग जस्तै बस्न या रमाइलो गर्न साथसाथै हामीसँग एउटा ठुलो गार्डनहरू भएको कारणले बस्नको लागि या अरू केही तपाईँहरूको एनिभर्सरी होला या अरू कुनै म्युजिक भिडियोहरू गर्न कोही चाहनुहुन्छ भने पनि त्यसको लागि चाहिँ हामीसँग त्यो सुविधाहरू पनि छ। एउटा हाम्रो वेबसाइट पनि छ हजुरको, जस्तै www.thecliffnepal.com भनेर वेबसाइट छ। हजुर त्यसमा तपाईँले सर्च गर्नुभयो भने तपाईँले यहाँ क्लिफको सबै कुराहरू पनि पाउन सक्नुहुन्छ र तपाईँले त्यो बुकिङहरू पनि हजुरले सबै त्यो वेबसाइटबाट नै गर्न सक्नुहुन्छ।
स्काई क्याफे ब्रेकफास्टको लागि हामीले एउटा फर्म भर्यौँ। हाम्रो हातमा अलिकति मार्क गरिदिनु भयो सरले र यहाँ हामी अगाडि जाँदैछौँ।
अलिक धेरै
हामी जस्तो ब्रेकफास्ट गर्न पनि कुनै एक किसिमको पोसाक लाउनु पर्ने, सुरक्षा हार्नेसहरू लाउनु पर्ने, त्यो प्रक्रिया हाम्रो पुरा भइसकेको छ।
पोसाक लाउनु,
यहाँनिर छ हाम्रो टेबल, अब यो तयार छ।
मोटो र पातलो ब्यालेन्स मिलाउनु पर्यो नि त सर।
ब्यालेन्स
अब यहाँबाट हामी सर
उहाँको धेर छ
जान सक्छ नि त।
हो। हाम्रो ब्रेकफास्टको सबै सामानहरू यहाँ यसरी टेबलमा राखिसक्नु भएको छ हाम्रो साथीहरूले। अब हाम्रो यो टेबलै कुदेर, यो गाडी नै कुदेर पर जान्छ।
है। यसलाई चाहिँ अगाडि यसरी सोल्डरमा राख्नुहोस् यतापट्टि है, यसरी काँधमा अगाडिपट्टि राख्नु पऱ्यो, फेसतिर देखिनु पऱ्यो कि है।
यस्तो
यहाँबाट।
यसरी
लाग्यो है त अब।
चाहिँ हाम्रो गाडी आकाशतिर हिँड्दैछ रे।
धरतीलाई छोडेर हामी टाढा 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 जाँदैछौँ। अब ल ठिक छ होइन?
दुई शब्द, हामी कहाँ हो कहाँ, न जमिनमा न धरतीमा न आकाशमा, कहाँ हो कहाँ जाँदैछौँ, अलिअलि डर
कहाँ हो
हामी फास्टको लागि स्काई क्याफेमा जाँदैछौँ र यतापट्टि तल हेर्दा
लागेको।
सरहरू? हामी यसरी गुटुङ टुङ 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 जाँदैछौँ है। अब कहाँ पुगेर खाना खाने हो? खाना खान पाइने हो कि होइन?
जाने ठाउँ चाहिँ
धरती तल छ, काली गण्डकी तल बगिरहेको छ, हामी यति माथि छौँ आकाशमा। तल हेर्दा केही न केही डर त लाग्छ, लागेन मलाई डर भनेर ढाँट्नु चाहिँ हुँदैन।
मलाई त छैन।
यसरी ब्रेकफास्ट गर्दैछौँ हामी, एकदमै आकाशमाथि, पारिपट्टि कुश्मा बजार, हामी यतापट्टि। र देखाउनु पर्दा तल काली गण्डकी यस्तो छ, पारिपट्टि कुश्मा बजार यहाँ छ, हामी यहाँ छौँ। ऊ माथि हाम्रो एकजना अर्को साथी हुनुहुन्छ।
मुटु नकाम्ने मान्छे हुनुहुन्छ भने आउनु होला। र हामी रिटर्न हुँदैछौँ है। अब हामीले ड्रोनबाट देखायौँ दृश्य, क्यामेराबाट देखाउन सम्भव थिएन र एकदमै रिस्की छ, तपाईँहरूले देखिसकिहाल्नु भएको छ। हाम्रो एलेक्स सर ड्रोन फ्लाइ गर्दै हुनुहुन्छ, आइहाल्छ नि, ठिक छ।
एलेक्स सर, एलेक्स सर थोरै यता,
हामीसँगै ड्रोन फलोइङ ए धेरै कराउँदा आउँदैन नि साँच्चै।
एलेक्स सर यता थोरै,
खै हामी कहाँ छौँ?
ल ल है त। मिलन सर हेलो हेलो।
ल है, हामी गएर आएको ठाउँ यस्तो छ है।
कुस्माको हाम्रो यो यात्रामा अब हामी द क्लिफबाट बाहिर निक्लिँदैछौँ। हामीले सबै एक्टिभिटी गऱ्यौँ, एक्टिभिटी हेऱ्यौँ, बस्यौँ, राम्रो स्टे भयो हाम्रो। र बाहिर निक्लेपछि अब चाहिँ हामी तपाईँहरूलाई कुश्मा बजार र कुश्मा बजार परिसरमा रहेका पर्यटक स्थलहरू, धार्मिक स्थलहरू र बजार सेरोफेरो तपाईँहरूलाई देखाउनेछौँ।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा
कृष्ण गण्डकी र मोदी खोलाको दोसाँझमा बसेको रमणीय कुश्मा बजारको पुछारतर्फ लैजाँदैछौँ। अब हामी तपाईँलाई बाक्लो बजारलाई छिचोलेर दक्षिणतर्फ लगी झोलुङ्गे तरी पारी बागलुङ पुर्याउनेछौँ।
परिक्रमा।
ल यो पुलबाट हामी जाँदैछौँ कुश्मा बजारको तलतिरको यो साइडको पुल, जहाँ चाहिँ काली गण्डकी नदी तलबाट बगेर आएको छ। यो पुल सिधै पारी गयो भने हामी बागलुङ जिल्ला पुग्नेछौँ र त्यो बागलुङ जिल्लाबाट फेरि एउटा पुल उता आउँछ। त्यो आएको पुलले पर्वतकै कुनै अर्को पल्लो भूभाग पुर्याउँछ अनि त्यहाँबाट फेरि अर्को पुल यता आउँछ। आमा कता हिँड्नु भएको?
महाकुशमा।
कुश्मा। यहाँबाट यता गयो भने यो बागलुङ जिल्ला हो, अनि यहाँबाट यता गयो भने यो पारी कुन हो?
हजुर, यो सबै बागलुङ हो बाबु, फुलबारी बागलुङ, यो पर्वत,
यता पनि बागलुङ हो? अँ, यो पर्वत हो। अनि यता फेरि पर्वतै आइन्छ है।
यो पर्वतै हो, सबै पर्वत।
ए, अनि यो तल बगेको यो चाहिँ मोदी खोला, यो काली गण्डकी अनि बगेर गयो तल।
यो पुल वारी पर्वत। हजुर, त्यो मदी, त्यो गण्डकी।
ल ल,
यो हो प्रकृतिको अलौकिक नजारा। पूर्वपट्टि पर्वत, गण्डकी पारी पश्चिमपट्टि बागलुङ जिल्ला।
अनि मोदीपारी दक्षिणपट्टि पर्वतकै फलेवास नगरपालिकाको खण्ड पर्दछ। तीनवटा नदीमाथि तीनवटा झोलुङ्गे पुल छन् भने त्यसै पुलको तल पुराना तीनवटा पुलहरू देख्न सकिन्छ। तिब्बतबाट सिधै बग्दै आएको काली गण्डकीले यहाँ मोदी खोलालाई भेटेपछि सिधै पश्चिम लाग्छ र गुल्मीसम्म पुग्छ अनि स्याङ्जा पाल्पा हुँदै फेरि पूर्व फर्की देवघाटमा नारायणीमा विलीन हुन्छ। अब भने हामी कुश्मा पुछारबाट सिरानतर्फ जाँदैछौँ। पहाडको कन्दरामा रहेको गुप्तेश्वर मन्दिर दर्शन गरी त्यहाँ भएको नेपालकै रहस्यमय गुफाको सुरुङ यात्रा गर्न।
ल थोरै सडक हामी गुडेपछि यो सडकलाई छोडेर तल यसरी झर्नुपर्छ गुप्तेश्वरको लागि। केही सिँढी यसरी तल झरेर पहराको कन्दराको भित्तामा छ मजाको हाम्रो गुप्तेश्वर मन्दिर। ल हामी गुप्तेश्वर मन्दिरमा आयौँ। यो मन्दिर परिसर हो र यहाँभित्र एउटा गुप्तेश्वर गुफा छ अजङ्गको। त्यो गुफाभित्र पसेर तपाईँलाई सबै कुरा देखाउँछौँ। अहिले यहाँ को बस्नुहुन्छ पुजारीहरू, उहाँहरूसँग केही कुरा बुझ्नेछौँ। यहाँनिर गुफाको प्रवेशद्वार छ र यहाँ मुखैमा शिव पार्वतीको प्रतिमा बनाइएको छ। यहाँ एकचोटि दर्शन गर्ने, ढोग्ने र गुफाभित्र पस्दैछौँ हामी। यसरी हामी पस्न थाल्यौँ। पस्दाखेरि भित्रबाट पानी बगेर आएको छ, एकदमै कलकल कलकल कल पानी बगेर यसरी आएको छ। र सजिलोको लागि यसरी सिँढी पनि लगाइएको छ फलामको। माथिबाट पानी बर्सेको छ, टिप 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 पानी चुहिएको छ। भित्र कुनै बत्तीको व्यवस्था गरिएको छैन, आफूले बत्ती ल्याउनुपर्छ र यसरी बत्ती बाल्दै हिँड्नुपर्छ। अजङ्गको केही आकृतिहरू देख्न सकिन्छ। अहिलेसम्म सजिलो चाहिँ छ, अहिलेसम्म सजिलै छ। कुनै पोइन्ट पुगेपछि केही अप्ठ्यारो पनि आउन सक्ला। अब साथी हो, यसरी चाहिँ छङ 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 पानी यसरी बगेको छ है।
भगवान्लाई कहाँ सजिलो ठाउँमा भेट्न पाइन्छ र त?
ओहो, आछि अभिषेक गरिदिएको जलले हामीलाई माथिबाट आवाज केही सुनिँदैन यो पानीको उसले। यस्तो अप्ठ्यारो ठाउँ आयो है। हौ साथी हो, अब कता पुग्यो जिन्दगीमा? ओहो ओहो, शिवलिङ्ग, प्राकृतिक शिवलिङ्गको आकृति छ। माथि यस्तो अजङ्गको स्थान छ, माथिबाट पानी चुहिएको छ र यतापट्टि कुनै अर्को आकृति छ। कसो अरे यता?
तर माथि हेर्नु न, माथि।
बबाल है।
आमामामा, माथिबाट पानी छिट्याएको छ, माथि माथि माथिबाट।
यहाँ त अनि पार्वतीको योनिबाट पानी आएछ भन्नुहुन्छ त।
माथिपट्टि ढुङ्गाले यो पत्थरले बनिएको हनुमानको थोरै आकृति जस्तो देखिन्छ त्यो एउटा शिलामा।
यो
हो कि भन्नु त?
यस्तो खुल्ला ठाउँ छ यहाँ। अब आयो हौ साथी हो, साँगुरो ठाउँ आयो त्यहाँ। लु पसौँ त,
जाउँ है, हामी गुफामा प्रवेश गरि नै रहेका छौँ।
एकदम सानो ठाउँ छ है। ओहो हौ साथी हो, आमा मा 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 आमा मा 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 आमा मा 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 ओहो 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 ओहो, कहाँ आइयो?
यस्तो त मैले कहिल्यै देखेको छैन।
आइँदैछ। ल आउँछ।
ठिक छ सर, ठिक छ। निकै अद्भुत, निकै।
यहाँनिर यस्तो ठाउँ आयो, ठुलो खुल्ला ठाउँ, हल जस्तो, फराकिलो छ, पुरै फराकिलो छ यस्तो ठाउँ। यहाँ हाम्रो मनोज सर उता यस्तो ठाउँ छ। आमामामामा, ल त
चमेराहरू उडेको हेर्नु।
एकदमै अद्भुत, एकदमै धेरै अद्भुत है।
यहाँ अगाडिपट्टि दुईवटा बाटो आयो, यसरी बाटो फाट्छ यहाँबाट, को कता जाने को कता जाने।
चमेरा छ है धेरै, अब यहाँदेखि उँभो नजाउँ।
होइन होइन,
अझै अगाडि के हो यो? हो यस्तो पनि गुफा हुन्छ। ओहो, चमेरा है चमेरा।
चमेरा देखेको है।
ओहो,
कहाँ आइसक्यो?
यहाँनिर अब एउटा लिस्नो आयो, यहाँबाट हाम्रो सजिलो बाटो सक्यो, सानो लिस्नो आयो।
अब यहाँबाट छिर्नु पर्यो नि त।
युधिष्ठिर, भीमसेन, अर्जुन, नकुल, सहदेव र द्रौपदी भएको ठाउँ आयो है। भित्र प्रवेश गरेपछि पाँच पाण्डव भएको ठाउँ पुग्न सकिने रहेछ। द्रौपदी समेत यहाँबाट जानु पर्यो। ल जाउँ त।
धेरै हामीलाई चमेराले हामी
औ गयो है साथी, गयो है, गयो है।
ल है छिरौँ है।
यहाँ टेकेर जान मिल्ने हो कि होइन?
ओ शिवलिङ्गै
ओहो हो हो
शिवलिङ्गै शिवलिङ्ग।
मोबाइलमा पानी पर्छ, क्यामेरा दिएको छ, त्यो भएर चाहिँ कस्तो कस्तो फोटो आउँदैछ तपाईँहरूले हेर्नु है।
सकिन पानी पानी छ होइन,
दर्शकवृन्द, गुफा हेर्नुहोस् कस्तो छ, गुफाभित्रको आकृति हेर्नुहोस् कस्तो छ।
गरेको अवस्था छ। तर एकपल्ट भित्र सबैले पसेर हेर्नु होला अवश्य पनि।
यहाँ आइपुग्दा कति बेर लाग्यो भनेर तपाईँहरूले हेर्न सक्नुभयो।
यतापट्टि नि यस्तो अनौठो, भित्र पसेर एकपल्ट हेर्नु त।
एकदमै
अब
अब यहाँ सबैभन्दा अप्ठ्यारो ठाउँ छ, ठुलो ठाउँ, राम्रो ठाउँ सकियो। अब साँगुरो यसरी माथि फेर्नुपर्छ, हेर्ने प्रयास गर्छु के रहेछ ल।
ल हेरौँ त, मैले हेरेर फर्किसकेको अवस्था छ।
सर बिस्तारै लक्ष्मी सर
लक्ष्मी सर जाँदै हुनुहुन्छ। औ लक्ष्मी सर, लु छिरौँ त।
यहाँबाट यसरी चढेर हेर्दा चाहिँ अब यस्तो कुना छ, यस्तो कुना छ, यो कुनाभित्रबाट पानी आएको आइछ, एकदम साँगुरो कुना छ, यहाँ भित्रबाट पानी आएको छ, ठुलो पानी बर्सेको छ, त्यो पानी तल तल छिरेर गएको छ। यहाँबाट भित्र जान चाहिँ त्यति सजिलो छैन, एकदमै गाह्रो छ। र पनि कतै न कतै काहीँ न काहीँ यो गुफाले, यो मार्गले यता देब्रेपट्टि कतै न कतै पुर्याउँछ।
प्रयास गर्दैछु।
हेर्नु पनि भगवान् नै हो है।
भित्र प्रवेश गरेर पर्वत जिल्लाको कुस्मामा
सीता र काखमा लवकुश खोइ यहाँ देखियो है।
सीता र
यहाँनिर चाहिँ सीता र लवकुश, लवकुशलाई चाहिँ काखमा राखेर सीता बसेको ठाउँ यहाँ देख्न सकिन्छ। हामी त्यो पनि देखाउँछौँ।
एकदमै अँध्यारो छ, भित्र कुनै बत्तीको व्यवस्था छैन, आफ्नै बत्ती ल्याउनुपर्छ, आफ्नै मोबाइलको लाइट बालेर हिँड्नुपर्छ। को कहाँबाट आउँदैछ, केही बत्ती छैन भने थाहा हुँदैन कतै पुग्ने। ऊ माथि को आयो, ऊ को आउँदैछ है माथि।
समय रोकिँदैन, सरेको सरे गर्छ, तर हामीले प्रकृतिलाई निहाल्न रोकिनै पर्छ। मुस्ताङ यात्रामा बाटैमा पर्ने यो कुस्मालाई निहाल्न तपाईले यहाँ रोकिनै पर्छ। कुस्माको सुन्दरता, यहाँको महिमा, इतिहास र यहाँका तीर्थहरू साह्रै नै रोचक छन्।
आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। आउँदो भागमा मुस्ताङको यात्रा गरी मुक्तिनाथको दर्शन गर्नलाई यो परिक्रमा च्यानललाई सब्सक्राइब गर्नुहोला है त।